युवा तिमी कहाँ छौ, ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ देशमाथि उठाउन आकाशले खोजिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ, शहीदले चाहे जस्तो आएको छैन शासन। यो शहीद भूमि होइन त, शहीद भएको मान्छे, हाम्रा धेरै शहीदहरू इलामबाट तपाईँको छैन आफ्नो जीवनलाई उत्सर्ग गरेर चाहिँ यो व्यवस्था ल्याइदिनेदेखि लिएर हरेक कुरामा गर्नुभएको छ। उहाँहरूलाई सम्झौँ है। शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ, समयले सोधिरहेछ देशमाथि उठाउन आकाशले खोजिरहेछ। सिमानाको पिलरसँगै ढलेको छ यो देश, सिमानाको पिलरसँगै ढलेको छ यो देश, विदेशीको इसारामा चलेको छ यो देश। ए युवा तिमी कहाँ छौ, समयले सोधिरहेछ देशमाथि उठाउन बतासले खोजिरहेछ, देशमाथि उठाउन आकाशले सोधिरहेछ। युवालाई खोजिरहेको छ। आकाशले खोज्दाखेरि पनि त्यो युवा नभेटिएको अवस्था हो कि समयले सोद्धाखेरि पनि त्यो युवाले होइन भनेको अवस्था हो कि, त्यस्तो नहोस्। म सम्पूर्णलाई भन्न चाहन्छु, युवा भन्ने बित्तिकै यो देशको मेरुदण्ड हो। युवा भनेको राजनीतिक गुन्डा होइन, राजनीतिक गुन्डा हुँदै होइन युवा भनेको। युवाले सही र गलतको फरक छुट्याउन सक्छ, दिन र रातको फरक छुट्याउन सक्छ र सहीको अर्थमा खम्बा भएर उभिन सक्छ, चट्टान भएर अडान लिएर चाहिँ तपाईँको चाहिँ उभिन सक्नुपर्छ युवाले। त्यस्ता युवाको खोजी यो गीतले गरिरहेको छ र यसपालिको यो चुनावले पनि साँच्चै नै हामीले एउटा नयाँ युवा पाएका छौँ, डकेन्द्र सिंह थेगिम, जो मैले अघि भनिसकेँ, विचारले युवा, मुद्दाले युवा, तपाईँहरूको चाहिँ काम, तपाईँहरूको भावना, चाहना र आवश्यकतालाई प्रतिनिधित्व गर्ने र परिपूर्ति गर्ने हुटहुटीले भरिएको एउटा युवा, त्यस्तो युवालाई हामीले पाउँदैछौँ। यहाँहरू सबैजनालाई धैर्यताका साथ सुनिदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद दिँदै।
जय किराँत, जय पहिचान, जय मुडा। आदरणीय जनसमुदायहरू, यही वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुनेछ। यो उपनिर्वाचन केवल एउटा चुनावमा भाग लिए जस्तो, एउटा उम्मेद्वारलाई जिताए जस्तो मात्रै होइन। यो चुनाव सम्पूर्ण उत्पीडित जनताको जितको निम्ति, यो चुनाव पहिचान र अधिकारको।
सम्मान हो, येशू ख्रीष्टको सम्मान हो, बुद्धिस्टको सम्मान हो, इस्लामको सम्मान हो, किराँतको सम्मान हो। यो चुनावमा डकेन्द्र थेगिम लिम्बुज्यूको विजयको विषयमा हिजो मात्रै केही समूहसँग मैले भेटेको थिएँ। त्यो निकै ठुलो जासुसी समूह हो, म नाम लिन चाहन्छु। मैले उनीहरूलाई सोधेको थिएँ, तपाईँको रिडिङमा के हुँदैछ? योचोटि पहिचानवादीहरूले 9,000 देखि 11,000को बेसी मतले विजय हुनेछन् भनेर सूचना दिएका थिए। हामी पहिचानवादीहरू आज विजय भएका छौँ भन्ने उद्घोष तिनीहरूले गरिसकेका छन्। आदरणीय जनसमुदायहरू, यो 15 गतेको चुनाव भनेको सम्पूर्ण उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। विभेदकारी, नस्लवादी, अतिवादी सिंहदरबार भत्काउने चुनाव हो। यो चुनाव भनेको उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। यो चुनाव भनेको तमाम आदिवासी जनजातिहरूको, महिला मुस्लिमहरूको, इसाईहरूको, बाहुन क्षेत्रीयहरूको, यहाँका उत्पीडित दलित बनाइएका शिल्पी समुदायको विजय हो। यसर्थ यो चुनावमा संसारले हेरिरहेको छ, राष्ट्र अन्तर्राष्ट्रले हेरिरहेको छ। यो चुनाव पहिचानवादीहरूको जित सुनिश्चित छ भनिरहेका छन्। म इलाम क्षेत्र नम्बर 2 का जनतालाई म आग्रह गर्न चाहन्छु, अन्तर्राष्ट्रमा भएका नेपालीहरूको, अन्तर्राष्ट्रमा भएका पहिचानवादीहरूको एउटै आशा छ, इलाम क्षेत्र नम्बर 2 बाट सम्पूर्ण उत्पीडितहरूको नेता, पहिचानवादी नेता डकेन्द्र थेगिम लिम्बुलाई चुनाव चिन्ह मुढामा मत दिनुहुनेछ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। म संयुक्त नागरिक पार्टीको तर्फबाट हामीले यो चुनावमा भाग लिएनौँ, किनभने पहिचानवादी नेता डकेन्द्र थेगिमलाई यसपालि कुनै पनि शर्त नगरिकन चुनाव चिन्ह मुढामा एक मत दिएर विजय गराउनु पर्छ भन्ने उद्घोषका साथ हामी संयुक्त नागरिक लागेका छौँ, संयुक्त नागरिक पार्टी लागेका छौँ, सबै पहिचानवादीहरू लागेका छौँ। यो इतिहासमा एकपल्ट हो। त्यसो भए कारणले सम्पूर्ण पहिचानवादीहरू, सम्पूर्ण उत्पीडितहरूलाई चुनाव चिन्ह मुढामा आफ्नो बहुमूल्य मत दिएर विजय गराउनु हुन म हार्दिक अपिल गर्दै म चुनाव चिन्ह मुढाका प्रत्यक्ष उम्मेदवार आदरणीय दाई डेकेन्द्र थेगिमज्यूलाई आजै म शुभकामना दिन चाहन्छु र सारा अन्तर्राष्ट्रिय जगतले यो इलाम क्षेत्र नम्बर 2 लाई हेरिरहेको छ कि इलाम क्षेत्र नम्बर 2 का सचेत नागरिकले आउने 15 गते बिहान 7 बजे लन्का लाम लागेर 11 बजे भित्रमा नै डेकेन्द्र थेगिमलाई चुनाव चिन्ह मुढामा मत दिनुहुनेछ। यो नै हार्दिक अपिल गर्दै मेरो आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु। जय मुढा।
हाम्रो शरीरमा पिलो आयो भने एउटा काँडा, धेरै काँडा चाहिँदैन, एउटा काँडा अथवा सुइरो ल्याएर त्यो पाकेको पिलोमा रोपेपछि त्यो पिलोमा पिप बाहिर निस्किन्छ। पिप मात्र होइन, त्यसको आँखा पनि निस्किन्छ अनि पिलोबाट शरीरले मुक्त पाउँछ। हो, पिलो रूपी सांसद भवनमा हाम्रो डेकेन्द्र सिंह थेगिमलाई सुइरो बनाएर पठाउने हो, काँडा बनाएर घोच्ने हो अनि पिप रूपी एकल नस्ले जातिवादी अहङ्कारलाई तोड्ने हो, निकासा दिने हो। हाम्रो जित सबैको जित हो।
अहिलेसम्म सत्ताधारीहरूको जितमा जित्नेले सबै एकलौटी लिन्छ, तर हाम्रो जितमा हार्नेको पनि हिस्सा हुन्छ। त्यसकारण हामीले जितिरहँदा सबैले जितिरहेका हुन्छौँ। हामीले जित्दा केपी ओलीले पनि जितिरहेका हुन्छन्। हामीले जित्दा हाम्रो आँखा ठुङ्ने पालेको ढुकुर योगेश भट्टराईले पनि जितिरहेका हुन्छन्। हामीले जितिरहँदा सडकको पेटीमा बसेर मकै पोल्ने ती बाहुनी दिदी बहिनीहरूले पनि जितिरहेका हुन्छन्। सडकमा ठेला तान्ने ती फाटेका जाँघ लगाएका बाहुनले पनि जितिरहेका हुन्छन्। त्यसकारण हामी सबै जित्नको लागि मुढा चिन्हमा भोट हाल्नै पर्छ। तर हामी हार्यौँ भने सब थोक हार्छ, हामी हार्यौँ भने सब थोक हार्छ। यदि उत्पीडित जनताहरूको स्थान यो देशमा हुँदैन भने, अर्थात् उत्पीडित जनताहरूको अधिकार र पहिचानलाई राज्यले प्रदान गर्न सक्दैन भने ती अल्पसङ्ख्यक सत्ताधारी जातिको भविष्य पनि सुनिश्चित गर्न सक्दैन। ती सत्ताधारी समुदायको भविष्य हाम्रो वर्तमानसँग जोडिएको छ। यदि हाम्रो वर्तमान बिग्रन भनेको उनीहरूको भविष्य पनि सुनिश्चित नहुनु। त्यसकारण सबैको भविष्य सुनिश्चित गर्नको लागि, यो देशमा साँच्चैको लोकतन्त्र ल्याउनको लागि हामीले हाम्रो उम्मेदवार डेकेन्द्र सिंह थेपिङलाई हामीले जिताउनै पर्दछ, हामीले जिताउनै पर्दछ। किनभने हामीले हाम्रो भविष्य सुनिश्चित गर्नु छ। हामी आफै सबल छौँ, वास्तवमा हामी अर्काको पछि लाग्ने होइन। हामी आफै सबल छौँ, हामी पनि यो देश बनाउन सक्छौँ। यो देश बनाउनको लागि हामीसँग पनि राजनीतिक भिजन छ। त्योभन्दा ठुलो कुरा देश बनाउने नैतिक डिएनए, नैतिक इमान्दारिताको डिएनए डेकेन्द्र सिंह थेगिमहरूको, डेकेन्द्र सिंह थेगिमको अनुहारहरूमा छन्। त्यसकारण देश बनाउनको लागि विश्वविद्यालयको सर्टिफिकेट होइन, राजनीतिक इमान्दारिता चाहिन्छ। त्यो इमान्दारिता यी अनुहारमा छ। त्यसकारण यो देश बनाउने हो भने अब यो देशका उत्पीडित जनता आदिवासीहरूलाई अगाडि ल्याउनुपर्छ, हामीले जिताएर त्यहाँ पठाउनु पर्दछ। हाम्रो लक्ष्य भनेको त्यही समाजवाद हो, हाम्रो पनि लक्ष्य भनेको समृद्धि हो। तर समृद्धिमा पुग्नको लागि प्रस्थान बिन्दु भनेको पहिचान सहितको सङ्घीयता हो। जबसम्म मुलुकमा पहिचान स्थापित हुँदैन तबसम्म मुलुकमा स्थायी शान्ति कायम हुँदैन। जबसम्म मुलुकमा स्थायी शान्ति कायम हुँदैन तबसम्म त्यो देशमा पुँजी र प्रविधिको परिचालन हुँदैन। जबसम्म पुँजी र प्रविधिको परिचालन हुँदैन त्यो देशमा आर्थिक विकास हुँदैन। जब त्यो देशमा आर्थिक विकास हुँदैन त्यो मुलुक समाजवादतर्फ उन्मुख हुँदैन। त्यसकारण सबैभन्दा पहिले जनताको पहिचान स्थापित हुनुपर्दछ। हामीलाई चित्त नबुझाई, हाम्रो माङ्गेन नगरी यो देश अब एक कदम पनि अगाडि बढ्न सक्दैन। हाम्रो जनसमुदायहरूको भावनालाई कदर नगर्ने राज्य सत्ता एक कदम पनि अगाडि सर्न सक्दैन। त्यसकारण अब हामी आफै जाग्नुपर्छ र हाम्रा प्रतिस्पर्धीहरू हाम्रो विरोधी होइन, उहाँहरू हामी उहाँहरूको प्रतिस्पर्धी हौँ। उहाँहरू जुन ठाउँमा बसेका छन् सत्ताधारीहरू, त्यो ठाउँ ठिक छ, हामी उनीहरूलाई तानेर तल झार्ने भनेको होइन। हामीले सहकार्य गरौँ, मिलेर अगाडि बढौँ भन्दा यदि हामीलाई हारिराख्ने स्थिति बनाउँछ भने त्यो बेला हामीले पनि सोच्ने बेला आउँछ। यदि उत्पीडित जनताको स्थान यो देशमा हुँदैन भने हामीलाई नेपाल किन चाहियो? यदि नेपाल स्वतन्त्र र सार्वभौम भएर बाँच्न सक्दैन भने हामीलाई विश्व किन चाहियो? त्यसकारण हामीलाई यो देशको माया छ, हामीलाई नेपाल चाहिन्छ। त्यसकारण एकल जातीय ती नस्ले सत्तालाई हटाउनु पर्दछ। हामीलाई यो देश प्यारो छ, त्यसकारण हामीले यो देशमा हाम्रो अधिकार पहिचान स्थापित गराउन छ। त्यसकारण हाम्रो हक अधिकार स्थापित गराउनको लागि, यो देशमा स्थायी शान्ति कायम गर्नको लागि हामीले मुढा चिन्हमा भोट हाल्नै पर्दछ। सबैले हाल्नु पर्दछ, सबैले, केपी ओलीहरूले पनि हाल्नु पर्दछ। त्यसकारण अब हामी आफै सबल छौँ, तर यी सत्ताधारीहरू उसको योग्यताले क्षमताले त्यो ठाउँमा गएको होइन। वास्तवमा हाम्रो राजनीतिक निष्क्रियताको कारण त्यसलाई कमजोरी ठानेर उनीहरू त्यो ठाउँमा गएका हुन्। तर अब हामी जागिसकेका छौँ, हामी जागिसकेका छौँ। अब कसैलाई एक्लै अगाडि हामी हिँड्न पनि दिँदैनौँ, हाम्रो पछाडि कसैलाई हिँडाउन पनि चाहँदैनौँ। हामी सँगसँगै हात्ती मालो गरेर अगाडि बढ्न चाहन्छौँ, यो देश बनाउन चाहन्छौँ। यदि यो देश बनाउने हो भने अब हाम्रो साझा उम्मेदवार डकेन्द्र सिंह थगिमलाई हामीले भोट हालौँ। डकेन्द्र सिंह थगिमको विजय नै हाम्रो अन्तिम मुक्तिको प्रस्थान बिन्दु हुनेछ।